एउटा साथीले अर्को साथीलाई भन्छ, के छ यार, तनावमा देखिन्छस् नि? अनि अर्को साथीले रिप्लाई गर्छ, टेन्सन छ यार, जिन्दगीदेखि दिक्क लागिसक्यो, पैसा छैन, खुसी भन्ने कुरा केही छैन जस्तो लाग्छ यार। हो, यस्तो संवादहरू हाम्रो वरिपरि निकै सुनिन्छन्। अहिलेको यो भौतिकवादी संसारमा पैसा बिना केही छैन जस्तो लाग्छ। जोसँग पैसा छ त्यो चाहिँ खुसी छ, जोसँग पैसा छैन त्यो चाहिँ एकदमै दुखी छ जस्तो देखिन्छ। तर साथीहरू, खुसी भनेको केवल धन र सम्पत्तिमा मात्रै आधारित छैन। यदि हाम्रो मानसिकता, हाम्रो जीवनशैली, हाम्रो सामाजिक सम्बन्ध र हाम्रो आत्मसन्तुष्टिलाई केराएर हेर्ने हो भने पैसाभन्दा टाढा खुसी अलिक अर्कै चिज हो जस्तो लाग्छ। धेरैजना मानिसहरू यही अहिले मैले भने जस्तै धन र समृद्धिलाई खुसीसँग जोड्दछन्, तर अनुसन्धान नै हेर्ने हो भने पनि र वास्तविक अनुभवहरू नै बाट विचार गर्ने हो भने पनि खुसीको मुख्य स्रोत भनेको पैसा मात्रै होइन। हुन त पैसा नभई नहुने चिज हो, तर निश्चित तहपछि थप पैसा नभए पनि खुसी हुन सक्छ मान्छे। आफ्नो जीविकोपार्जनको लागि पैसा त चाहिन्छ, तर कम पैसामा पनि धेरै खुसी पाउन सकिन्छ र यो अवस्था भनेको अनेकौँ तरिकाले प्राप्त गर्न सकिन्छ। साथीहरू, मान्छे आफ्नो जिन्दगीभर पैसा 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 भन्दा भन्दै त्यही पैसाकै लागि काम गर्दा गर्दै त्यत्तिकै मर्छ, तर के आफ्नो जीवन खुसी भएर बाँचेको छ त ऊ? पैसाले संसारको सबै खुसी किन्न सक्छ त? अह, पक्कै पनि सक्दैन। त्यसैले साथीहरू, आजको यो भिडियोमा चाहिँ हामीले 10वटा यस्तो खालको उपायहरूको बारेमा बताउँदैछौँ जहाँ थोरै पैसा भए पनि आफ्नो जिन्दगी चाहिँ एकदमै खुसी साथ बाँच्न सकिन्छ। अब कति पनि ढिलो नगरिकन यी उपायहरूको बारेमा बुँदागत रूपमा चर्चा गरौँ है त साथीहरू। सबैभन्दा पहिलो नम्बरमा छ सरल जीवनशैली अपनाउने। साथीहरू, अत्याधिक विलासिताले हाम्रो दिनानुदिन चल्ने जीवनमा खर्च मात्रै बढाउँछ, यसले मानसिक तनाव दिलाउँछ। त्यसैले न्यूनतम आवश्यकतामा आधारित साधारण जीवनशैली अपनाउने हो भने आवश्यकताभन्दा बढी खर्च पनि हुँदैन र यसले मानसिक शान्ति पनि प्राप्त हुन्छ। तपाईँ आर्थिक रूपमा स्वतन्त्र हुन चाहनुहुन्छ भने अरूलाई हेरेर कसले के पो भन्छ कि भनेर तडक भडक पनि नलाग्नुहोस्। एकदमै साधारण जीवनशैलीमा बाँच्नुहोस्, साधारण जीवनशैलीमा रमाउनुहोस्। थोरै पैसा हुँदा पनि जीवनमा एकदमै खुसी आउन सक्छ। दोस्रो नम्बरमा छ साथीहरू, स्वास्थ्यलाई प्राथमिकतामा राख्ने। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने भनाइ हाम्रो नेपाली समाजमा जमानादेखि नै प्रचलनमा आइरहेको छ। यो एकदमै प्रचलित छ। शारीरिक र मानसिक स्वास्थ्य राम्रो भयो भने जीवनमा वास्तविक खुसी प्राप्त हुन्छ। तपाईँसँग जति नै धेरै पैसा भए पनि यदि तपाईँ स्वस्थ हुनुहुन्न भने खुसी हुनै सक्नुहुन्न तपाईँ। त्यसैले साथीहरू, पैसा त कमाउनु छँदैछ, नियमित रूपमा व्यायाम गर्ने, सन्तुलित आहार विहार गर्ने, तपाईँ पर्याप्त निन्द्रा लिएर एकदमै साउन्ड स्लिप लिने, साउन्ड स्लिपमा सुत्ने, ध्यान गर्ने, योग गर्ने। यदि यस्तो गर्नुभयो भने तपाईँको मन र शरीर एकदमै स्वस्थ हुन्छ। स्वस्थ जीवनशैलीले गर्दा मानिसले खुसी र सन्तुष्टि महसुस गर्न सक्छ साथीहरू। र तेस्रो नम्बरमा छ साथीहरू, सहयोग र परोपकार गर्ने। यदि तपाईँ गाउँघरतिरबाट बिलोङ गर्नुहुन्छ भने सोच्नुहोस् त, गाउँघरतिर ऐँचो पैँचो चल्छ, अर्मपर्म चल्छ। एकजना गाउँमा कोही बिरामी भयो भने 10 जना हस्पिटल पुगिरहेका हुन्छन्। कुनै मान्छे बिरामी भएर घरमा रेस्ट गरिरहेको छ भने गाउँकै मान्छे सबैजना भेला भएर उसलाई हेर्न आउँछन्, पालै पालो रुङ्न पनि आउँछन्। तर अहिले जमाना बदलिसकेको छ, मान्छे सेल्फिस हुन थालिसकेका छन्। त्यसैले साथीहरू, अरूलाई मद्दत गर्नु अनि सेवा गर्नु, यस्तो कामहरू भयो भने मानिसलाई आत्मिक सन्तुष्टि मिल्छ। त्यसैले निस्वार्थ रूपमा सेवा गर्ने, परोपकार गर्ने, साना साना सहयोगहरू बढाउँदै जाने भने आफ्नो आत्मसम्मानमा पनि अभिवृद्धि हुन्छ र तपाईँको खुसी बढ्नेछ। सेवा गर्नलाई पैसै दिनुपर्छ भन्ने छैन। हुन त अहिले देखावटी जमाना छ, पैसा दिने एक हातले दिने एक हातले दिएको अर्को हातले थाहा नपाओस् भन्ने भनाइ पनि छ। तर अहिलेको जमानामा चाहिँ दिने अनि सेल्फी खिचिहाल्ने, टिकटकमा हालिहाल्ने त्यस्तो प्रचलन पनि छ। तर साथीहरू, सेवा गर्नलाई धेरै पैसा चाहिँदैन। तपाईँको आत्मसन्तुष्टि बढाउने हो भने अनि खुसी हुने हो भने सेवा गर्ने काम गर्न थाल्नुहोस्। र चौथो नम्बरमा छ साथीहरू, सन्तोषको भावना विकसित गर्ने। चाहे तपाईँ बिल गेट्सको कुरा गर्नुहोस् अथवा एलन मस्कको कुरा गर्नुहोस् अथवा अम्बानीकै कुरा गर्नुहोस् अथवा नेपालकै सबैभन्दा धनी विनोद चौधरीहरूकै कुरा गर्नुहोस् न, उहाँहरूलाई पैसाले कहिले पनि पुगेको छैन। जति धेरै कमायो त्यति नै धेरै पैसा कमाउनुपर्छ भन्ने त्यो चाहना अभिवृद्धि हुन्छ उहाँहरूमा। हामीमा पनि त्यही हो, अत्याधिक धन आर्जन गर्ने त्यो जुन आसक्ति हुन्छ त्यसले निरन्तर असन्तुष्ट बनाउँछ मान्छेलाई। मान्छे मरेर जाँदाखेरि कात्रोमा गोजी हुँदैन भन्ने कुरा बुझ्नुहोस्। जे काम गर्नुहुँदैछ त्यसमा मन लगाउनुहोस्, आनन्द लिएर गर्नुहोस्। जति कमाउँदै हुनुहुन्छ त्योभन्दा अलिकति बढी कमाउने चाहना राख्नु त स्वाभाविक हो, तर पैसा भएन भने जिन्दगी नै सकिन्छ, सर्वस्व हराउँछ भन्ने कुरा त्याग्नुहोस् त्यस्तो कुराहरू, र एकदमै सन्तोषको भावना विकास गर्नुहोस्। यस्तो बानी गर्नुभयो भने जीवनमा अत्यन्त खुसी बढ्छ। अनि 5 नम्बरमा छ साथीहरू, सम्बन्धहरूलाई प्राथमिकता दिने। पहिले पहिले गाउँहरूमा सानो घर हुन्थे, ठुलो परिवारको सङ्ख्या हुन्थ्यो अनि उनीहरूको बिचमा सम्बन्ध अत्यन्तै प्रगाढ हुन्थ्यो। तर अहिले सम्झिनुहोस् त, घर ठुलो छ, मान्छे 2-3 जना 4 जना हुन्छन्, त्यही पनि उनीहरूको बिचमा बोलचालै हुन छोडिसक्यो यो सामाजिक सञ्जालहरूले गर्दाखेरि। त्यसैले साथीहरू, मानिसहरूसँगको सम्बन्ध अत्यन्त राम्रो बनाउनुहोस्। आफ्नो परिवार, साथीभाइ अनि समुदायहरूसँग घनिष्ठ सम्बन्ध बनाउने। यदि तपाईँसँग पैसा कम छ भने पनि ती साथीभाइहरूको सामिप्यताले गर्दा अत्यन्त खुसी पाउन सक्नुहुन्छ। 6 नम्बरमा छ साथीहरू, आत्मविकासमा ध्यान दिने। हुन त यो भौतिकवादी दुनियाँ हो, हामीमा भौतिक सम्पत्ति किन्ने अत्यन्त ठुलो चाहना हुन्छ। ब्रान्डेड लुगा लाउने, आइफोन बोक्ने, ठुल्ठुला ग्याजेट्सहरू बोक्ने, यस्ता खालको चाहनाहरू उत्कट रूपमा मान्छेहरूमा बढ्दै गएको पनि छ। तर तपाईँ दीर्घकालीन खुसी चाहनुहुन्छ भने यात्रा गर्ने, नयाँ ज्ञानहरू प्राप्त गर्ने, किताबहरू पढ्ने, आफ्नो जीवनमा केही सिपहरू सिक्ने, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने, यस्ता गतिविधिमा संलग्न हुनुभयो भने चाहिँ तपाईँको आत्मविश्वास पनि बढाउँछ। अनि यदि आत्मविश्वास बढ्यो भने तपाईँमा आत्मसन्तुष्टि र खुसी पनि बढ्छ साथीहरू। र 7 नम्बरमा छ साथीहरू, आभार व्यक्त गर्ने बानी बसाल्ने। यो 21st century भएर हो कि के हो, हामी एकदमै स्वार्थी हुँदै गइरहेका छौँ। मान्छे सेल्फ सेन्टर्ड हुन थालिसकेको छ अहिले। तर यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने समयलाई मूल्यवान मान्नुहोस्। आफ्नो वरिपरि साना साना कुरा छन् भने त्यस्ता कुराहरूलाई कदर गर्नुहोस्। कसैले तपाईँलाई सहयोग गरिराखेको छ भने धन्यवाद व्यक्त गर्नुहोस्। त्यस्ता कुराहरूलाई मनन गर्नुहोस्। आफूसँग के के कुरा छ त, यो यो मसँग छ भनेर कृतज्ञता व्यक्त गर्ने बानी पनि बसाल्नुहोस्। यदि यस्तो गर्नुभयो भने तपाईँ अत्यन्त बढी खुसी हुन सक्नुहुन्छ। अनि 8 नम्बरमा छ साथीहरू, साना खुसीहरूलाई प्राथमिकता दिनुहोस्। यो मान्छेको जात न हो, अत्यन्त महत्त्वाकांक्षी हुन्छ। हामी ठुला ठुला खुसीहरू प्राप्त गर्ने कोसिस गरिरहेका हुन्छौँ। ती ठुला ठुला खुसीहरू खोज्ने क्रममा साना साना खुसीहरू त्यत्तिकै बिलाएर गइरहेका हुन्छन्। ती साना खुसीहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन् साथीहरू। इमेजिन गर्नुहोस् त, नेपालीहरू नपुगेको देशै छैन होला। हामी ठुल्ठुलो देशमा गएर अत्यन्त धेरै पैसा कमाउने, तपाईँको पावर, प्रेस्टिज, प्रपर्टी बढाउने काममा लागिरहेका हुन्छौँ। तर साना साना कुराहरू, तपाईँ बगैँचामा समय बिताएको, नदीको किनारमा बसेर खुट्टा पानीभित्र राखेर हल्लाउँदै बसेको, आकाशमा ताराहरू गनेको, बिहानैको सूर्योदय हेरेको, यी कामहरू हामीले नगरेको कति भयो भन्नुहोस् त। गाउँमा गुच्चा खेलेको, डन्डीबियो खेलेको, गोठालो गएको, यस्ता साना साना कुराहरूले पनि तपाईँलाई अत्यन्त ठुलो खुसी दिन सक्छ। प्रकृतिसँग समय बिताउने गर्नुहोस्। प्रकृतिले मनलाई शान्ति र खुसी दिन्छ साथीहरू। अनि 9 नम्बरमा छ धेरै खर्च गर्ने बानी त्याग्ने। मानिसको आय स्रोतको स्रोत चाहिँ एउटा मात्रै हुन्छ, तर खर्च गर्ने हामीसँग हजारौँ उपायहरू हुन सक्छन्। मसँग 1 करोड भयो भने त्यो 1 करोड मैले 5 दिनमा पनि सकिदिन सक्छु। तर त्यही 1 करोड कमाउनलाई हामीलाई वर्षौँ वर्ष लाग्न सक्छ। कतिपय मान्छेले त जीवनभरि 1 करोड नदेखेर मरेको पनि हुन सक्छन्। त्यसैले साथीहरू, अनावश्यक खर्चहरू घटाउनुहोस्। आफ्नो आवश्यकता के के छ त्यो कुरालाई विचार गरेर त्यो कुरालाई प्राथमिकता दिएर आफ्नो आर्थिक जीवनशैलीलाई अलिकति मितव्ययी बनाउने कोसिस गर्नुहोस्। सकिन्छ भने ऋणमुक्त जीवनशैली अपनाउने कोसिस गर्नुहोस्। यदि त्यस्तो भयो भने तपाईँको जीवन एकदमै सुन्दर छ। Last but not the least, 10 नम्बरमा छ साथीहरू, सकारात्मक सोच राख्ने। पहिला पहिला धेरै दुःख कष्ट झेल्दा पनि मानिसहरू सहन गर्ने क्षमता टन्न हुन्थ्यो कि के हो, त्यो कुरालाई ह्यान्डल गर्न सक्थे। तर अहिले सानो सानो कुराहरूमा पनि मान्छे निकै नै प्यानिक हुन्छ। आत्महत्याको घटनाहरू पनि दिनानुदिन बढ्दै गएका छन्। त्यसैले साथीहरू, सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोचले मानिसलाई खुसी र सन्तुष्टि दिन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, where there is a light there is a shadow. जहाँ प्रकाश हुन्छ त्यहाँ छाया पनि हुन्छ।
जसरी रातपछि दिन आउँछ, त्यसैगरी हाम्रो जीवनमा पनि केही नकारात्मक कुराहरू छन्, केही नकारात्मक पक्षहरू छन् भने छिट्टै नै सकारात्मक कुराहरूले त्यसलाई ढाकछोप गर्नेछ। छोटा छोटा पलहरूलाई महत्त्व दिनुहोस् अनि सकारात्मक सोच राख्नुहोस्। यसो गर्नुभयो भने तपाईँको जिन्दगीमा अत्यन्त खुसी छाउन सक्छ। त्यसैले साथीहरू, अहिले मैले जतिवटा 10वटा उपाय भने ती उपायहरू बाहेक पनि आफ्नो रुचि के छ, आफ्नो सोखहरू के छ, त्यसमा पनि समय खर्च गर्नुहोस्। आफ्नो जीवनमा साना ठुला लक्ष्यहरू निर्धारण गर्नुहोस् अनि ती लक्ष्यहरूलाई प्राप्त गर्ने कोसिस गर्नुहोस्। यदि त्यो लक्ष्यहरू प्राप्त भयो भने तपाईँको जीवनमा खुसी त्यसै पनि आउँछ। साथीहरू, खुसी भनेको केवल धन र सम्पत्तिमा मात्रै आधारित छैन। यो त तपाईँ कसरी आफ्नो जीवन बिताउनुहुन्छ, कसरी गुजारा गर्नुहुन्छ, त्यो कुरामा, त्यो तरिकामा पनि निर्भर छ। कम पैसामा पनि धेरै खुसी भएका मानिसहरू हाम्रो समाजमा हामी यत्रतत्र देख्छौँ। उनीहरूमा सन्तोषको भावना हुन्छ, राम्रो सामाजिक सम्बन्ध हुन्छ, तर धनी मानिसहरू पनि असन्तुष्ट भएको घटना बग्रेल देखिन्छन्। त्यसैले अन्तिममा भन्दैछु साथीहरू, खुसी पाउन धेरै पैसा आवश्यकै छैन। आवश्यक छ त केवल असल व्यवहार, सकारात्मक सोच, सही दृष्टिकोण र जीवनशैली। ल है त साथीहरू, यी उपायहरू अपनाउनुहोस् अनि यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद। जय नेपाल।